दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। गण्डकी एक्सप्रेसको सुरुवात गरौँ हेडलाइन्सबाट। चौतर्फी चर्को विरोध भएपछि यातायात कर बढाउने निर्णयबाट पछि हट्यो गण्डकी प्रदेश सरकार, व्याकरणीय त्रुटि हुन पुगेको स्पष्टीकरण। पोखरामा 6वटै महानगरका मेयरहरूको भेला हुँदै साझा विषयमा छलफल हुने। बैदामको केदारेश्वर मन्दिरमा बोलबम मेला, मन्दिर बन्यो गरी खाने मागी खानेदेखि टिकटक बनाउनेहरूको थलो। हिमाल पारीको जिल्ला मुस्ताङमा आलो रगत पिउने मेला, विभिन्न रोगको निदान हुने जनविश्वास। जीर्ण लमजुङ जिल्ला कारागारमा खचाखच कैदीबन्दी, गर्मीको उकुस मुकुसमाथि उडुसको हैरानी। र नवौं राष्ट्रिय खेलकुदमा सबै खेल गण्डकी प्रदेशमै हुनुपर्ने खेलकर्मीको जोड, पदाधिकारीहरू मैदान खोज्न व्यस्त। गण्डकी प्रदेशमा भए गरेका औपचारिक, अनौपचारिक, साना ठुला, सुखद दुखद सबै खाले न्युज श्रृङ्खला गण्डकी एक्सप्रेस अब विस्तारमा। चौतर्फी विरोध भएपछि गण्डकी प्रदेश सरकारले सवारी साधनको नवीकरण तथा जरिमाना बापत लिँदै आएको 200% शुल्क नलिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकबाट उक्त कार्य नागरिकको हित विपरीत रहेको भन्दै निर्णय फिर्ता गरेको हो। पत्रकार सम्मेलनको आयोजना गर्दै भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्काले सवारी ऐनलाई संशोधन गरिने बताए। गत साउन 1 गतेदेखि नागरिकले 200% जरिवाना र चर्को नवीकरण शुल्क सेवाग्राहीलाई आगामी आर्थिक वर्षमा समायोजन गरिने जानकारी दिए। उनले अब उक्त निर्णय राजपत्रमा प्रकाशित भएसँगै कार्यान्वयन गर्ने बताए। मन्त्री खड्काका अनुसार यातायात व्यवस्था कास्कीले पहिलेकै अनुसार नै नवीकरण र जरिमाना बापत शुल्क सङ्कलन गर्नेछ। राज्यको हित विपरीत भएपछि आज बसेको क्याबिनेटको बैठकले चर्को शुल्क लिने निर्णय फिर्ता गरेको हो। उनले भने, त्यति मात्र होइन, पहिलो 32% जरिमाना लिइन्थ्यो भने अब त्यसमा पनि घटाएर 12% मात्रै लिने निर्णय गरेको हो। पोखरा महानगरपालिकाको आयोजनामा पोखरामा महानगरका मेयरहरूको सम्मेलन आयोजना हुने भएको छ। 6वटै महानगरका मेयरहरूले साझा विषयमा छलफल गर्न सम्मेलन आयोजना गर्न लागेको हो। पोखरा साउन 13 र 14 गते हुने सम्मेलनले महानगरका साझा मापदण्ड तय गरेर घोषणापत्र जारी पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बताए। महानगरका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत सहभागी हुने सम्मेलनमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले संघीयता, महानगर र अबको बाटो शीर्षकमा प्रस्तुति दिनेछन्। कार्यक्रममा 6वटै महानगरका मेयरले आआफ्ना महानगरका मुख्य योजना र कार्यान्वयनका चुनौतीका विषयमा अनुभव आदान प्रदान गर्नेछन्। ऐन कानुन र कार्यान्वयनका चुनौती, महानगरका साझा सवाल तथा सुशासन लगायतका विषयमा सम्बन्धित क्षेत्रका विज्ञसँग अन्तर्क्रिया गर्ने महानगरले जनाएको छ। सम्मेलनमा काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर, विराटनगर र वीरगञ्ज गरी 6वटा महानगरपालिकाको सहभागिता रहनेछ। भगवान शिवको महिना भनिने साउन लागेसँगै पोखरामा रहेका विभिन्न शिवालयहरूमा भक्तजनहरूको घुइँचो देखिन थालेको छ। लेकसाइडको कोमागाने पार्कमा रहेको केदारेश्वर मन्दिर सोमबार मेला लागे जस्तै देखिन थालेको छ। रिपोर्ट सहकर्मी विनोद लामिछानेबाट।
साउनको सोमबार लेकसाइडको कोमागाने पार्कमा रहेको केदारेश्वर महादेव मन्दिरमा दिनभर भक्तजनहरूको ठूलो घुइँचो देखिन थालेको छ। गेरु वस्त्र धारण गरी त्यहाँ पुग्ने अधिकांश भक्तजनहरू बिहानदेखि साँझसम्म निराहार बसेर जल चढाउने गर्दछन्। युवादेखि वृद्धसम्म सबै उमेरका भक्तजनहरू घन्टौंसम्म लस्कर बसेर जल चढाउँछन्। त्यस्तै मन्दिर परिसरमै 108 शिवलिङ्गमा दुध, जल तथा बेलपत्र अर्पण गर्नेहरूको छुट्टै लस्कर देखिन्छ। बिहानैदेखि पोखराका विभिन्न क्षेत्रबाट पूजा गर्न मन्दिर परिसरमा वृद्ध वृद्धादेखि महिला दिदीबहिनीहरूको घुइँचो लाग्ने गरेको छ। यसपटकको साउनमा 5वटा सोमबार परेकाले यो श्रावणको महत्त्व अझै बढिरहेको केदारेश्वर मन्दिरका पीठाधीश डाक्टर लेखनाथ आचार्य बताउँछन्।
यस्तो छ, श्रावण महिना भगवान शङ्करको अत्यन्त प्रियतम महिना भनेर भनेको छ। र त्यसको कारण के हो भनेदेखि श्रावणमा सबैतिर हरियाली, भगवान इन्द्रले पनि भगवान यो ब्रह्माण्ड रूपी शिवको, शिव एउटा ब्रह्माण्ड स्वरूप हो, शिव निर्विकार पनि हो, सर्वरूप पनि हो। इन्द्रले पनि यो आफ्नो प्राकृतिक रूपमा भगवानको अभिषेक गर्ने गर्दछन्। र त्यसै कारण त्यस्तै उसमा भक्तजनहरूले श्रावणको महिनामा भगवान शिवको जल, दुध, बेलपत्र अर्पित गर्नाले उहाँहरूले विशेष पुण्य हुने हाम्रो पुराणहरूमा उल्लेख गरिएको कारणले श्रावण महिनामा धेरै भगवानको आराधना हुन्छ। र जहाँसम्म सोमबारको कथा कुरा हो, सोम भनेको भगवान शिवका शिरमा शोभायमान हुने एक देव हुन् र सोम भनेको मनका मालिक पनि हुन्, मनका स्वामी पनि हुन्। यो सोमबारका दिन भगवानको पूजा गर्नाले विशेष मन शान्त हुने, विशेष हुने भएको हुनाले सोमबारलाई विशेष महत्त्व दिएको छ।
प्रत्येक दिन नसके पनि साउनको सोमबार भगवान शिवलाई जल चढाउने तथा प्रसन्न गर्ने, शिवको उपासना गर्नाले मनमा चिताएको पूरा हुने जनविश्वास रहेको मन्दिर परिसरमा भक्तजनहरूको घुइँचो लाग्दा साना व्यापारीहरू पनि यसको लाभ उठाउन मन्दिर परिसरमै पुग्ने गरेका छन्। फूल प्रसाद, टीका, मेहेन्दी, फलफुलदेखि साडी तन्ना बेच्नेहरू पनि त्यहाँ पुग्दा कोमागाने पार्कमा ठुलै मेला लागे जस्तै देखिन थालेको छ। त्यसैमाथि वरपर मैदानमा देखिने टिकटक प्रेमीहरू आआफ्नै पारामा टिकटक भिडियो बनाउँदै गर्दा यी दृश्यहरूले युवाहरूलाई फरक किसिमको मनोरञ्जन प्रदान गरेको छ। बोलबम धामको रूपमा परिचित केदारेश्वर मन्दिरको वातावरण बोलबम ध्वनिमय बन्ने गरेको छ। भजन, कीर्तन र गेरु वस्त्रले गुन्जयमान हुने गरेको छ। भगवान शिवको महिना साउनमा भक्तजनहरूले शिवको आराधना गर्नुको साथै साउन महिनामा व्रत बसे भगवान शिव खुसी हुने र मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। साथै यसले धार्मिक पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण टेवा पुर्याउँदै आएको छ। Vinod Lamichhane, news Nepal television, Pokhara.
हिमाली जिल्ला मुस्ताङको ठिनी स्थित याक खर्कमा जारी चौरी याकको आलो रगत पिउने मेलामा सर्वसाधारणको भिड लागेको छ। साउन 4 देखि सुरु भएको उक्त मेलामा दैनिक 100 बढी मानिस चौरी र याकको आलो रगत पिउन आउने गरेको स्थानीय चौरी पालक किसानको भनाइ छ। एक रिपोर्ट।
ठिनी स्थित याकखर्कमा जारी चौरी र याकको आलो रगत पिउने मेलामा पुगेर रगत पिइरहेका स्थानीय इन्द्रसिंह शेरचनले जानकारी दिए। स्थानीयवासी शेरचनका अनुसार हिमाली लेकमा पाइने शक्तिवर्धक जडीबुटी यार्सगुम्बा, जटामसी, निरमसी, कुटुकी, वनलसुन, पाँचौले, जिम्बु लगायत जडीबुटी खाने भएकाले याक र चौरीको आलो रगत स्वास्थ्यका लागि फाइदाजनक हुने विश्वासका साथ मानिसहरू चौरीको रगत पुग्न त्यहाँ पुग्ने गर्दछन्। यसरी चौरी र याकको आलो रगत खानाले यौन शक्ति वृद्धि हुने, ग्यास्ट्रिक, गानोगोला, कमजोरीपना, सुगर र प्रेसर लगायतका रोग निको हुने स्थानीय बासिन्दाको भनाइ छ। तर यस विषयमा चिकित्सक भने मौन छन्।
उनीहरूका अनुसार स्वास्थ्य परीक्षण नगरिकन कुनै पनि जीवको रगत र मासु सेवन गर्नु स्वास्थ्यका लागि हानिकारक हुन्छ। मुस्ताङको सदरमुकाम जमसमदेखि ठिनी हुँदै करिब 1 घण्टाको पैदल यात्रापछि याकखर्कमा पुग्न सकिन्छ। नम्खुलेकको याकखर्क अहिले रोमाञ्चक र पीडादायी दुवै किसिमका दृश्य एकसाथ देखिएका याकखर्कमा पुगेका राजन सापकोटाले बताएका छन्।
जीर्ण बन्दै गएको लमजुङ जिल्ला कारागारमा रहेको कैदीबन्दी गर्मी र उडुसको मारमा परेका छन्। बेसी सहर नगरपालिका 8 मा रहेको कारागारमा कैदीबन्दी गर्मी र उडुसको टोकाइले मारमा पर्ने गरेका हुन्। थप विवरण।
लमजुङ जिल्ला कारागार वरपर अग्लो पर्खाल, पर्खालबाट सानो ढोकाभित्र छिरेको असरल्ल त्रिपालको बार अनि त्यहाँभित्र भुइँमै छरपष्ट ओछ्यान। त्यहाँभित्र जीर्ण भवनको ससाना र अँध्यारा कोठामा पनि अटेसमटेस बिस्तारा, लुगाफाटा र झिटीगुन्टा, खचाखच मान्छे, नजिकै शौचालयबाट आइरहेको दुर्गन्ध। यो कष्टकर र अत्यास लाग्दो चित्र जिल्ला कारागार लमजुङको हो। उनीहरूलाई कानुन अनुसारको सजाय भइरहेको भए पनि कानुनी मापदण्ड अनुसार कारागारको संरचना छैन। मापदण्ड अनुसार एक कैदीबन्दी बराबर 1 मिटर लम्बाइ र 4 मिटर चौडाइ क्षेत्रफलको व्यवस्था गरिनुपर्ने कानुनी प्रावधान रहेको छ। कानुनी प्रावधान अनुसार कारागारमा 35 जनाका लागि मात्रै उपयुक्त छ। हाल यहाँ 102 कैदीबन्दी रहेका छन्। पुरानो संरचना क्षमताभन्दा बढी कैदीबन्दी हुँदा स्वाभाविक रूपमै यी समस्या रहेको अड्कल गर्न सकिन्छ। संरचनाको अभाव तथा जीर्ण हुँदै गएको कारागारको चिसो याम होस् वा गर्मी याम, यहाँ उनीहरूलाई 12 महिना दिनरात समस्याले गर्दा चिन्ता नै हुने गरेको छ। 5 वर्षदेखि जबरजस्ती करणी मुद्दामा कैद सजाय भोग्दै आएका चौकीदार नवीन गुरुङले भने, यहाँ साँगुरो छ, त्यसैमाथि पनि क्षमताभन्दा झन्डै चार गुणा कैदीबन्दी छन्। यसले गर्दा खाना, बस्न, सुत्न त समस्या भइहाल्छ। त्यति मात्र होइन, यति बेला गर्मीको समय भएकाले पनि धेरैजना कोचिएर सुत्नुपर्दा बढी गर्मी हुने गरेको कैदीबन्दीको गुनासो रहेको छ।
पर्यटकलाई तान्न रूपातालमाथि झोलुङ्गे पुल निर्माण भएको छ। पोखराको लेखनाथ स्थित रूपातालमाथि 269 मिटर लामो झोलुङ्गे पुल निर्माण भएको हो। महानगरपालिका वडा नम्बर 31 र रूपा गाउँपालिका वडा नम्बर 6 को सिमलटुङ्गा जोड्ने गरेर पुल निर्माण भएको हो। पुल निर्माणपछि रूपा 6 का बासिन्दालाई आउजाउ गर्न सहज हुनेछ। पुनल पुलको गण्डकी प्रदेश अर्थ तथा विकास समितिका सभापति दीपक कोइरालाले उद्घाटन गरे। भङ्गारा पञ्च भैया ट्रेड ब्रिज नामकरण गरिएको सो पुल गण्डकी प्रदेश सरकारको 1,36,96,000 मा बनेको हो। पुलको लम्बाइ 269 र चौडाइ 1 मिटर रहेको पूर्वाधार विकास कार्यालय कास्कीका इन्जिनियर हरि थापाले जानकारी दिए। पुलको निर्माण एमएस तेज जगदम्बा रुजान जेभी कम्पनीले गरेको हो। पुल निर्माणसँगै पर्यटकीय गतिविधि बढेको छ। आन्तरिक पर्यटकहरू टिकटक बनाउन र फोटो खिच्नका लागि त्यहाँ पुग्ने गरेको स्थानीयले बताए। पुल निर्माण भए पनि त्यहाँ पुग्न कच्ची बाटो हिँड्नुपर्ने बाध्यता छ। बाटो पनि चाँडै बन्ने प्रदेश सांसद दीपक कोइरालाले बताए। बाटोका लागि प्रदेश सरकारले 75 लाख विनियोजन गरिसकेको उनले बताए। पुल निर्माणबाट बचत भएको 15 लाख पनि बाटो निर्माणमै खर्चिने भएको छ। अब विभिन्न स्थानमा भएका समाचारहरूसहित जिल्ला गतिविधि। तनहुँमा स्थानीय तहको निर्वाचन 2079मा विभिन्न राजनीतिक दलबाट उम्मेद्वार बनेका अधिकांश जनप्रतिनिधिहरूले 2 महिना बित्दा पनि चुनावी खर्चको विवरण बुझाएका छैनन्। निर्वाचनको मत परिणाम घोषणा भएको 30 दिनभित्र निर्वाचन खर्च विवरण बुझाइसक्नुपर्ने कानुनी प्रावधान भए पनि उनीहरूले हालसम्म विवरण बुझाएका छैनन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा तनहुँबाट 1636 जनाले विभिन्न पदमा उम्मेदवारी दिएका थिए। हालसम्म 401 जनप्रतिनिधिले चुनावी खर्चको विवरण बुझाएका छैनन् भने 1236ले अझै बुझाएका छैनन्। कार्यालयले गत जेठ मसान्तसम्म निर्वाचन खर्च बुझाउन सार्वजनिक सूचना जारी गरेको थियो। जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी धीरेन्द्र शाहीका अनुसार खर्च विवरण नबुझाउनेमा अधिकांश पराजित र केही निर्वाचित उम्मेद्वारहरू छन्। भीमाद नगरपालिकाको प्रमुख र उपप्रमुखमा निर्वाचित तथा पराजित उम्मेद्वारहरूले पनि खर्च विवरण बुझाएका छैनन्। त्यसैगरी भानु नगरपालिकाका प्रमुख उपप्रमुखमा निर्वाचित वडा अध्यक्ष र वडा सदस्य कसैले पनि निर्वाचन खर्च विवरण बुझाएका छैनन्। अधिकांश निर्वाचित उम्मेद्वारले नै खर्चको विवरण बुझाउन अटेर गर्दै आएको पाइएको छ। आबु खैरेनी गाउँपालिकामा निर्वाचित उम्मेद्वारले खर्च विवरण बुझाए पनि अन्य पालिका उम्मेद्वारहरूले भने आलटाल गर्दै आएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले नियम विपरीत यातायात सुविधा लिने गरेको पाइएको छ। गाउँसभा, नगरसभा, जिल्ला समन्वय समितिका सदस्यहरूले पाउने सुविधा सम्बन्धी ऐन 2076 मा उल्लेख भए अनुसार सवारी साधन प्रयोग नगर्ने पदाधिकारीहरूले मात्रै यातायात सुविधा लिन पाउने व्यवस्था छ। तर त्यस गाउँपालिकाका अध्यक्ष विष्णु भट्ट र उपाध्यक्ष सनमाया गुरुङ दुवैजनाले सवारी साधन प्रयोग गरे पनि प्रचलित ऐन विपरीत यातायात सुविधा लिने गरेका हुन्। नियम विपरीत यातायात सुविधा भन्दै गाउँपालिकाबाट अध्यक्ष उपाध्यक्ष दुवैले मासिक 12,000 रुपैयाँका दरले रकम बुझ्ने गरेका हुन्। अध्यक्षले ग 1 झ 374 नम्बरको स्कर्पियो र उपाध्यक्षले बा 21 च 3686 नम्बरको बोलेरो गाडी प्रयोग गर्ने गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसीराम आचार्यले बताए। उपाध्यक्ष गुरुङले प्रयोग गर्ने बोलेरो गाउँपालिकाले मासिक भाडामा लिएको हो। अध्यक्ष भट्टले प्रयोग गर्ने गाडी भने गाउँपालिकाले खरिद गरेको हो। नियम विपरीत यातायात सुविधा लिएको कुरा महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2079 ले पनि औल्याएको छ। कार्यालयमा गाडी रहेको तथा आवश्यकता अनुसार नियमित रूपमा एक गाडी भाडा समेत लिएको अवस्थामा यातायात सुविधा भनी रकम भुक्तानी दिनु नियम सम्मत देखिएन, महालेखाको प्रतिवेदनमा लेखिएको छ। दोहोरो पर्ने गरी यातायात सुविधा बापत गाउँपालिकाले भुक्तानी दिएको 2,85,120 रुपैयाँ बेरुजु देखाएको छ।
माछापुच्छ्रे ब्याङ्क लिमिटेड पर्वतले जिल्ला प्रहरी कार्यालय पर्वतका लागि संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत सहयोग उपलब्ध गराएको छ। बैंकले जिल्ला प्रहरी कार्यालय पर्वतमा 25 थान मेट्रेस र तकिया उपलब्ध गराएको हो। जिल्लामा सञ्चालित वित्तीय संस्था तथा अन्य कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत कार्यक्रम गरी वार्षिक रूपमा सामाजिक क्षेत्रमा सहयोग गर्नुपर्ने प्रावधान भए पनि सबै क्षेत्रबाट कार्यक्रम नभइरहेको अवस्थामा माछापुच्छ्रे ब्याङ्कले उक्त कार्यक्रम आयोजना गरेको हो। बैंकले जिल्ला प्रहरी कार्यालय पर्वतमा आवश्यकता अनुरूप 25 थान मेट्रेस सहित बेड बिस्तारा सहयोग गरेको हो। माछापुच्छ्रे ब्याङ्क लिमिटेड कुस्मा शाखाका प्रमुख सन्तोष कुमार केसीका अनुसार कार्यक्रम अन्तर्गत झन्डै 50,000को सहयोग उपलब्ध गराइएको हो। कार्यक्रममा बोल्दै बैंकका गण्डकी प्रदेश प्रमुख निलम गौतम पौडेलले पर्वत जिल्लालाई केन्द्रबिन्दुमा राखेर आयोजित कार्यक्रमको प्रशंसा गर्दै सामाजिक क्षेत्रमा थप सहयोग र समन्वय गर्ने प्रतिबद्धता व्यक्त गरेकी थिइन्।
अब लागौं खेल खबरतर्फ। 40 वर्षपछि पोखरामा आयोजना हुन लागेको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेल स्थान व्यवस्थापनको जिम्मेवारी पाएको उपसमितिको टोली स्थलगत अवलोकनमा व्यस्त देखिएको छ। एक रिपोर्ट सहकर्मी विनोद लामिछानेबाट।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीमा जुटिरहेका पोखराका खेलकर्मीहरू पोखरा र वरपर विभिन्न स्थानमा मैदान खोजीका लागि पुग्न थालेका छन्। खेलस्थल व्यवस्थापन उपसमितिका संयोजक समेत रहेका राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश कुमार गुरुङ नेतृत्वको टोलीले तनहुँको शुक्ला गण्डकी नगरपालिका 8 गणपति स्थित खेल मैदानको अवलोकन गर्न पुगेको हो। शुक्ला गण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डित, उपप्रमुख खुमबहादुर विक, स्थानीय क्लबका पदाधिकारीहरूको उपस्थितिमा मैदानको निरीक्षण गरिएको हो। गणपति खेल मैदानलाई क्रिकेटका लागि उपयुक्त हुन सक्ने प्रदेश खेलकुदका परिषद सदस्य गुरुङले बताएका छन्। संयोजक गुरुङले उक्त मैदानलाई निर्माण गरिनुपर्ने बताउँदै फास्ट ट्र्याकमा काम गर्न आग्रह गरेका छन्। उनले मैदान निर्माणका लागि थोरै समय रहेकाले यथाशीघ्र काम सुरु गरिनुपर्नेमा जोड दिए। शुक्ला गण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डितले गणपति खेल मैदानलाई रङ्गशालाको रूपमा विकास गर्ने बताए। स्थलगत अवलोकनमा पुगेका नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको खेलस्थल व्यवस्थापन उपसमितिका टोलीसँग कुराकानी गर्दै नगर प्रमुख पण्डितले तत्काललाई क्रिकेटका लागि मैदान निर्माण गर्ने प्रतिबद्धता जनाए। टोलीले पोखरा 27 भण्डारडिग स्थित फुटबल मैदान र माछापुच्छ्रे क्रिकेट क्लबको खेल मैदान लगायतको निरीक्षण गरेको थियो। यसैबीच नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको सबै खेल गण्डकी प्रदेशमै सञ्चालन गरिनुपर्नेमा प्रदेशवासीले माग गरेका छन्।
खेलस्थल व्यवस्थापन समितिले पोखरा रङ्गशालामा आयोजना गरेको छलफल कार्यक्रममा सहभागी गण्डकी प्रदेशवासीले उक्त प्रतियोगिताका 36वटै खेल गण्डकी प्रदेशमा हुनुपर्नेमा जोड दिएका हुन्। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले खेल पत्रकारलाई समस्या पर्दा सहयोग गर्ने हेतुले 10 लाखको अक्षय कोष स्थापना गर्ने भएको छ। मञ्चका गण्डकी अध्यक्ष दिननाथ बरालले आफ्नो जन्मदिनको अवसर पारेर 10,000 रुपियाँ सहयोग उपलब्ध गराउँदै यस कार्यक्रमको सुरुवातको घोषणा गरेका हुन्।
दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधि समेटेर तयार पारिएको गण्डकी एक्सप्रेस। यिनै सामग्रीसँगै गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको यो प्रस्तुतिका साथ म गायत्री कुँवर सम्पूर्ण टिम सहित गण्डकी एक्सप्रेसबाट बिदा माग्दछु। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।